उहाँको कृष्ण भगवान्को वर्डहरू चाहिँ मनपर्छ है।
अन्त त्यति विश्वास चाहिँ लाग्छ।
कतै 1600 गोपिनी।
1600 गोपिनीको यहाँ के भन्छ, 16,000 गोपिनीको लागि होइन भन्दैछ यहाँ सुन्त।
ए, 16,000।
होइन होइन, एकदम पिस क्या,
त्यस्तो त होइन नि दादा, त्यस्तो होइन नि।
त्यस्तो त होइन होला नि त।
त्यस्तो होइन।
होइन, मेरो क्वेसन होइन यो,
जस मजाक है यो चाहिँ।
मेरो क्वेसन होइन।
सुन्तलीले भन्दैछ कृष्ण मन पराउनु 16,000 गोपिनी त मन परायो। 1600 गोपिनी है, 1600 हाम्रो बाबाले हो, सुन्तलीको बाबाले भन्नुहुँदैछ 1600 गोपिनी हुनु। सायद सुन्तलीको बाबा पनि कृष्णकै भक्त हुनसक्छ।
यहाँनिर
यहाँसम्म आइपुग्दा कतिको दुःख, कतिको कष्ट भयो त हजुरहरूलाई?
अनि कति
जस्तो पोल्ट्रीलाई हुन्छ त्यस्तै हामीलाई पनि भयो है, किनकि हामी डालामा आएको। बाटो फेरि बाटो चाहिँ बाटो यहाँ चाहिँ बाटो चाहिँ हेरेर विचार गर्नुपर्ने रहेछ।
बाटो त डेन्जर रहेछ। सो गाइज, अब चाहिँ हामी घर आउँदैछौँ गाइज। हाम्रो घरमा चाहिँ राइजिङ बोइज इन्टरटेनमेन्टको भक्ते सरदेखि उहाँहरूको टिम आउनुभएको छ अरे। त्यसैले म यहाँदेखि म र छेवाङ भाइ घर जाँदैछौँ उहाँहरूलाई भेट्नका लागि काठमाडौँदेखि।
ल जाने, जाने, हस्, ल राम्रोसँग जाने त है।
हामी अब हिँड्यौँ है त, है त।
ल हस् हस् हस्।
फाइनली गाइज, यहाँ चाहिँ पानी परिरहेको छ। हामी चाहिँ घर हिँडेको है गाइज, घर हिँडेको। के गर्नु गाइज, पानीमा अब हेलिकप्टर भएको भए हामी 20 मिनटमै ठ्याक्कै पुग्थ्यो होला घरमा। अब हामी यस्तो भटभटेमा जाँदाखेरि अलिक ढिलो हुने भयो गाइज। हामी घर आउँदैछ है पानीमा भिजी भिजी भए पनि,
यस्तो ठुलो पानीमा भए पनि
अनि यत्रो पानीमा भए पनि।
त्यो भन्नु पऱ्यो नि,
के छ त अनि छेवाङजी?
अर्को पनि भन्नु पऱ्यो नि, त्यो राइजिङ बोइजवाला।
ए ल, हामी आउँदैछौँ। हाम्रो घरमा चाहिँ राइजिङ बोइज इन्टरटेनमेन्टको सबैजना टिम, भक्ते सरदेखि लिएर सबैजना टिम आउनुभएको छ दाइहरू। उहाँहरूलाई पनि भेट्नका लागि हामी यहाँबाट यसरी पानीमा भिजी भिजी आएको छ है गाइज। अनि छेवाङ केही भन्नु छ हजुर?
को को भेट्न मन छ भने, को को भेट्न चाहनुहुन्छ सबैजना आउनु होला।
अनि हाम्रो राइजिङ बोइज टिमको इन्टरटेनमेन्टको सबै टिमलाई भेट्न आउनु होला सबैजना हाम्रो गाउँ घरमा मधुबन डाँडामा है गाइज।
भने आउनु होला मधुबनमा, मधुबनको
ल मरिनमा।
यहाँनिर टक्क खसी काट्ने प्लान छ आज भिमले। यहाँनिर भिमले आज खसी काट्ने प्लान छ, सबैजना आउनु होला, सबैजनालाई मेजबान भिमले।
आउनु होला, धन्यवाद। होइन
हो।
ल गाइज, पानीमा भिजी भिजी यता हामी आउँदैछौँ।
हेलो गाइस, हामी आउँदैछौँ, हामी हिँड्दैछौँ मरिनको यात्रामा, यता भीम लामाको राइडमा, यता खाल्डोतिर पम्मा गर्ने राइडमा। खाल्डोतिर हाल्दैन नि यसले फेरि, हाल्दैन, खाल्डोतिर हाल्नु भएन है। हामी हिँड्दैछौँ यसरी सर र सर र सरङकोटको सिरेटो पछ्यौरीको उड्यो पल्ला छेउ, ल ल ल ल ल ल ल ल ल सर र सर र कालढुङ्गाको बाटोमा पछ्यौरीको उड्यो पल्ला छेउ। आयो यता रन्केर हाम्रो तुई तुई आयो। ओके, अब हामी देखाउनेछौँ फेरि यतातिर रन्केर आएको हामी देखाएर अब सन्केर जाने माया त देखाउनु पर्यो। यो छ हाम्रो भीम लामा। हेलो हेलो, लामाले डह्रो हानिरहेको छ यहाँ।
तर खाल्टो धेरै छ गाइज,
खाल्डो आयो, खाल्डो बिपी आयो है,
बिपी हाइवेको हालत चाहिँ खराब छ गाइज,
बिपी आयो है। हालत यतातिर हेर्नु होला, अहिले
पुरा डेन्जर छ।
डेन्जर छ,
हेर्नु त बिपी हाइवेको हालत के छ।
डेन्जर छ तर ठिकै छ।
ए
यसरी यसरी हल्लाइरहेको छ है, हेर्नु होला।
यसको खसी नै हुन्छ जस्तो छ है केटा हो, बोका केटाहरू यता हिँड्यो भने खसी हुन्छ, होस गर्नु।
झिन्झिप्लुक हुन्छ फेरि अहिले। यता छ डेन्जर बाइक, हाम्रो खतरा बाइक,
डेन्जर हो, डेन्जर
खतरा बाइक छ है यता छ हाम्रो भिर पाखा।
एकदम।
हाम्रो रोसी खोला पारी मेरो मामा घर मेरो काभ्रेको सागामा थाङ्का त राम्रो खाइबाको के भएको छैन भिमलामाको, थाङ्का त राम्रो खाइबाको के भएको छैन भिमलामाको।
आज चौको भएर गोलियो
लासो लासो टाँसीदेले लासो लासो टाँसीदेले लासो।
लास्टो
भीमले हानिरहेको छ 60 एबभ 60 प्लसमा हानिरहेको छ, 60 प्लसमा हानिरहेको छ भीम लामाले। आमामामा हानिरहेको छ, हानिरहेको छ है त। यसरी देखाउँ न त, यसरी यसरी देखाउँ न त, यसरी देखाउँ न त, यसरी यहाँनिर राखेको जस्तो के भन्छ, यहाँनिर टाउकोमा उराखेको जसरी देखाइदिउँ न भाइ। बाटोको अवस्था ख्याल गर्नु होला है।
गाइस, गाह्रो छ।
लगातार हान्ने हो नि त, भ्लग भनेको घरसँगै जाने हो त।
यो मेमोरी जाँदा फेरि जान माइलो मै।
मेमोरी झिन्झिर्नु होला। 150 150 च्यालेन्ज ल 24 टक्क टक्क लगाइन सकेन भने त्यही हो। अनि प्रदेशको बाइक त सक्यो त अनि। त्यो हुँदैन। यहाँनिर अर्को अफ साइड रङ साइडबाट अर्को आउँछ। यहाँ हिलो है, बिपी हाइवेको अवस्था, हिलो अवस्था, यस्तो भिड यो बडो साउन्ड हेर्नु साउन्ड। यता छ हाम्रो दामी हाइवे, बिपी हाइवे दामी छ है ठाउँ ठाउँमा चाहिँ।
एकदम बबाल बबाल केटा।
यता रोसीतिर पनि ठाउँ ठाउँमा चाहिँ दामी छ। हामी जाँदैछौँ मङ्गलटार।
यहाँ चाहिँ
मङ्गलटारमा हुन्छ चेकिङ। चेकिङ हुँदाखेरि देखाउँछ हामी लाइसेन्स।
लाइसेन्स बिल बुक
अनि हामीसँग छ, हामीसँग नभएको होइन।
छ। मसँग चाहिँ बिल बुक छैन, छेवाङ राजाको बाइक हो।
साउ यहाँ छ।
साउ पछाडि छ गाइज, क्यामराम्यान साउ, हामी ड्राइभर यता गाइज,
साउले अनि यहाँ ड्राइभर राखेको छ नि त साउले।
ड्राइभर है गाइज, ड्राइभर है।
साउ यहाँ छ, साउ यहाँ छ।
साउ यता पछाडि छेवाङ ड्राइभर यता।
कुद्नेछ हामी यसरी, यसरी कुद्नेछ हामी, सरर कुद्नेछौँ। टक्क हेर्नु होला तपाईँहरूले है। मङ्गलटारमा चेकिङ हुन्छ भन्छ नि सबैजनाले, त्यो ठाउँ चाहिँ हाम्रो यही हो है। यसमा पनि पुलिस बिट चाहिँ यही नै हो है।
मङ्गलटारको पुलिस बिटै यही हो गाइज।
तर नयाँ नयाँमा बाइक किन्नु भएको छ, लाइसेन्स छैन,
यहीँनिर बाटो चाहिँ एकदम भने चाहिँ
चिन्तामा हुनुहुन्छ, चेकिङ हुने ठाउँ भनेको यही हो।
यहाँ यो ठाउँ एकदम ख्याल राख्नुहोस्,
तर यसरी फत्त छिर्न हुँदैन, रङ साइडमा हाल्छ यिनीहरूले, गाड चलान हान्छ,
हुँदैन थियो तर छिरिसक्यो, के गर्नु, यो गाँड चेला हान्छ, यो यताबाट नि आउँछ, के गर्नु,
गाड चलान हाल्छ। चेकिङ हुने चेकपोस्ट चाहिँ यहीँ हो है।
बिट चाहिँ
तर हामीलाई हुँदैन, हामी यहाँको बासिन्दा हो, हामी यहाँको मङ्गलटारकै मान्छे हो। चेकिङ त हुन्छ, टाइमिङमा हुन्छ, टाइमिङमा भए पनि यहाँ हामी बासिन्दा भएर
हामीलाई भएन।
त्यही हो। कुरा बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ। मकैबारी दर्याङ दर्याङ हरियो काँक्रो पऱ्याङ पऱ्याङ।
हरियो काँक्रो पऱ्याङ पऱ्याङ, ओइ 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 ओइ,
आमा धुलो भयो है यहाँनिर, धुलो लाग्यो, धुलो। पानी परेको बेला धुलो कसरी आयो?
त्यही त भने
पानी परेको बेला धुलो आएर यहाँ खतम बनायो नि त मलाई त। अनि
यता त ठुलो पानी नपरे हो कि क्या हो,
ठिक लानु पऱ्यो क्या पिचमा त।
चिप्लिन्छ त्यहाँ
मसल जान्छ
बाटो यस्तै छ त भाइरा त के गर्नु।
यहाँ छ टक्क। हामी फेरि हिलो बाटोमा आइपुग्यो, हिलो बाटोमा आइपुग्यो फेरि है।
आइपुग्यो गाइज, आइपुग्यो, के गर्नु, गाह्रो छ।
भत भत हान्नु होला भीम सरले। हामी पुग्दैछौँ अब कालढुङ्गा। कालढुङ्गामा यहाँ हाम्रो हुँदैछ खनजोतको कार्यक्रम। ए खनजोत होइन, बाटो खन्ने कार्यक्रम, यहाँ प्लटिङ गर्ने कार्यक्रम, खनजोत चाहिँ होइन। यहाँबाट हुन्छ हाम्रो, पछाडिबाट आउँदैछ अर्को गाडीहरू पनि आउँदैछ, हेर्नु होला है। म पनि देखिन्छ यहाँ, मलाई राम्रोसँग हेर्नु होला। यो छ हाम्रो चाकुहरू बेच्ने ठाउँ, यहाँ दिदीले बेच्नु हुँदो रहेछ है। यहाँ छ पहिला पहिला यहाँ माथिबाट सट्ट बाटो थियो, अहिले चाहिँ यहाँ भत्ता भुङ्गा परेर यहाँनिर
कोसीको डम्फु पार्क पनि यही हो गाइज।
डम्फु पार्क पारी देखिन्थ्यो डम्फु पार्कको चाहिँ त्यहाँनिर वाल मात्रै छ, वाल देखाउँछु म अहिले तपाईँलाई ल।
अहिले चाहिँ तल पार्क भएको छ गाइस।
ऊ त्यहाँ पर देखिरहेको छ नि, त्यो चाहिँ वाल मात्रै हो है त, डम्फु पार्कको वाल मात्रै। यतातिर चाहिँ पहिला माथिबाट राम्रो पिचको बाटो दामी थियो, अहिले चाहिँ यो पिच चाहिँ यतातिरबाट वाङल्याङ्ग पारेर समल्याम्म पारेको छ। हो त्यही हो केटा हो है,
त्यही हो केटा हो, के गर्नु गाइज, हिलोमा
हो त्यही हो। अब म चाहिँ यस्तोमा खुट्टा टेक्नेवाला छैन, किनभने म चाहिँ यस्तोमा खुट्टा टेक्नेवाला छैन, किनभने मैले यस्तो हुन्छ नै भनेर अलरेडी यहाँ ड्राइभर राखिसकेको छ। सो हाम्रो यता ड्राइभर छ, ड्राइभरले टेक्छ खुट्टा, म भनेको मस्त बस्ने हो, त्यस्तोमा राख्ने भएको खुट्टा ल है।
ड्राइभर यहाँ गाह्रो छ। ए
ठ्याक्क इभी गाडीहरूको यहाँ मस्ती छ, इभी गाडीहरूको।
मस्त छ, टेन्सन छैन इभी गाडीहरूलाई टेन्सन।
ऊ त्यहाँ तल इभी गाडी बिग्रेको रहेछ, के भयो भनेर सोद्धाखेरि त तेल सक्यो रे भनेर भन्थ्यो। अब फटाक कुरा गर्न पनि सीमा हुन्छ नि भनेर यहाँनिर चाहिँ बच्चा बोकेर बसेको आइमाई, त्यहाँनिर एउटा आइमाई फेरि मोबाइल समातेर फिलिली फिलिली कुदिरहेको छ। यो चाहिँ छ हाम्रो भन्दा पनि त्यो उहाँको अब होला, अब कोहीसँग बोल्दै फिलिली हो छ यतातिर। अनुहार पनि बिगारिरहेको रहेछ, फेरि रोइरहेको के हो टक्क छ है। यो चाहिँ छ रामफू जाने बाटो, यता माथिल्लो छ हाम्रो डम्फु पार्कको यो चाहिँ छ वाल। डम्फु पार्क चाहिँ यो मुनतिर थियो पहिलाको है।
राम्रो पार्क
यसमा म भिडियो पनि हाल्नेछु, पहिलाको भिडियो पनि छ मसँग है। यो चाहिँ वाल मात्रै छ, उहाँसम्म थियो डम्फु पार्क। अहिले चाहिँ डम्फु पार्क सार्क भत्केर पार्क भएको छ है त गाइस। यस्तो छ नि त हाम्रो, यस्तो छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ। त्यो दाइले चाहिँ हामीलाई ओभरटेक गर्न खोजिरहेछ है, त्यो दाइले है ओभरटेक गर्न खोजिरहेछ, हेर्दै गर्नु होला।
कुन चाहिँ फेरारी के छ, के छ गाडी छ कि के छ?
हाम्रो चाहिँ एफजेड V2 आइरहेछ त्यो दाइले चाहिँ हामीलाई ओभरटेक गर्नेछ।
छ
तर पनि हाम्रो भीम लामा चाहिँ यहाँनिर मास्टर भएको कारण सक्ने छैन।
फेरि आउँ यहाँ ओभरटेक पनि
यो दाइले चाहिँ हामीलाई ओभरटेक हान्दैछ भर्खरै,
हान्नु
एफजेडले हान्नुभयो है। कुदाउनेछ हामी पनि फिलिली कुदाउनु होला।
आज
ओभरटेक हानेर त्यो दाइ टाप हानिसक्यो त। अब हामी त्यसलाई भेट्नेछौँ, हामी हामीलाई आशा छ।
हामी भने आशा चाहिँ छ, तर
धेरै कुरा भने मान्छे सेन्टिफ्ल्याट हुनसक्छ, आशा मारेको छैन।
बाइकको अवस्था ए बाइक होइन बाटोको अवस्था गाह्रो छ, त्यस्तो छ, के गर्नु,
चिल्लो गाडी है, गाडी के गर्नु अब। परतिरै मुतौँ भन्दाखेरि पनि गाडी आउँदाखेरि मलाई मुतै आउँदैन भन्छ फेरि एकजना, गाडी आउँदा मुत आउँदैन अरे। मुत त अब गाडीसँगै आउने हो त अनि।
गाह्रो छ है केटा हो। मान्छे देख्यो भने मुत रोकिन्छ, के गर्ने,
कस्तो कुरा गाडी आयो भने मुत नआउने, गाडी नआयो भने खुल्ला छ भने मुत आउने। टोइलेटमा नि अब मान्छेले ओइ ओइ गऱ्यो भने मुत आउँदैन होला यसलाई यार।
मान्छे धेरै भयो भने त म त गाह्रो छ भाइ।
गाह्रो गाह्रो। हामी चाहिँ यो गाडीलाई ओभरटेक गऱ्यो है त अहिले भर्खरै। ल स्याट्ट हामी हिँड्यो फेरि आधी घन्टा लाग्यो। ल ल
ल
यता पनि छ no helmet, no helmet bike, no helmet bike. त्यसलाई चाहिँ हामीले कम्प्लेन गर्नुपर्ने हुन्छ। फेरि त्यो दाइले हामीले भेटाउँ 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 लाग्यो, हामी चाहिँ कुदिरहेको छौँ है। र यहाँ लाइसेन्स प्राप्त मास्टरलाई ओभरटेक गरेर हिँड्नु भयो, हामीले पनि फ्ल्याटै ओभरटेक हान्यो। फेरि पनि ओभरटेक हानिसकेको छ। कुद्दैछौँ कुद्दैछौँ हामी कुद्दैछौँ, हामी स्पिडमै कुदिरहेछौँ अहिले। घन्टा 40को स्पिडमा त होइन, स्पिड त स्पिड,
त्योभन्दा त बाटो नै हुनु पर्यो नि।
स्पिड त स्पिड, 40को स्पिडमा थियो। राम्रो हेलो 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 हेलो, हामी कुदिरहेको छौँ, हामीले जितेर आएको। यहाँ गाडीहरू पछाडि देख्न सकिन्छ। या अब हामी चाहिँ यहाँ प्लास्टिकमा छ है। अब राम्रो चिटिक्क परेर भिडियो बनाउन त मन थियो, तर पानीले हामीलाई चिटिक्क ठाउँमा सिटिक्क बनाइदियो है। त्यही भएर हामीले सबलाई जितेर आयो टोलीहरू है। टोलीहरू नभन्दा आज थाहा पायो भने हाल्ला हाल्ला, अहिले गाड हान्छ थाहा पायो भने अहिले। ए बोल्नु नहुने होला है। हाम्रो यहाँ भ्लगमा भ्लगिङमा हामी चाहिँ यसरी देखाउँदैछौँ। कुदाउने छ बिच पाउने बित्तिकै फेरि हाम्रो मास्टरले फिलिली फिलिली
फिलिली त हो, तर मोडमा मैले कुदाउँदैन नि।
फिलिली फिलिली। हेलो गर्नु होला, हेलो गर्नु होला। लाइटले हेलो गर्नुपर्छ नि।
यताबाट चाहिँ गऱ्यो कि गरेन, यताबाट चाहिँ गऱ्यो।
अब हामीलाई भेट्ने छैन तिनीहरूले, हामीलाई भेट्ने छैन, किनभने हामी स्पिडमा कुदिसकेका छौँ। हामीलाई भेट्नको लागि अब तिनीहरूले हेलिकप्टर ल्याउनु पर्ने हुन्छ। म चाहिँ हामीलाई भेट्नको लागि तिनीहरूले हेलिकप्टर कि त प्लेन नै ल्याउनु पर्ने हुन्छ, नभए हामीलाई भेट्ने छैन। हामीले स्पिडमा गइसकेका छौँ। हामी स्पिडमा, स्पिड चाहिँ हाम्रो 60को 70को हान्दो रहेछ यहाँ फेरि बिचमा है। अब हामी हान्न सक्थ्यो, यसको बिचको नि हान्न सक्थ्यो हामी, हामी त्यस्तै बाटो भएको भए होइन।
तर गाह्रो छ।
अब हामी
अहिले मर्न चाहन्नौँ हामी, बिहे गरेर मात्रै मर्न चाहन्छौँ।
हाम्रो बाइक पनि त्यही रेन्जको छ नि त होइन। हामी अब त्यो ठुलो ठुलो रकम हालेर किनेको बाइक पनि होइन हाम्रो होइन, ठिक्कको रकम हालेर किनेको बाइक हो। अब ठिक्कै कुद्छ होइन, ठुलो रकम हालेर किनेको बाइक भए ठुलै कुद्थ्यो होला हाम्रो पनि। ठिकै छ, राइडर साथीहरूले त्यो चाहिँ विचार गर्नु होला। अब फेरि थुक्क त्यति मात्र स्पिड जम्मा थुक्क भन्नु होला, राइडर साथीहरूले बुझिहाल्नुहुन्छ यो चाहिँ है। थोरै रकममा थोरै कुद्यो, धेरै रकममा धेरै कुद्यो है त। बेनेली 600 हान्यो भन्दाखेरि कुद्छ नि त नि, त्यही हो क्या,
के छ त सपना छ त भेटेले 600 हान्ने होइन त?
त्यही हो। अब त्यही हो। अब हाम्रो यो भिडियोबाट कतिको सपोर्ट आउँछ।
लामा है लामा, त्यो आउँछ लामा
ए त्यही भएर चाहिँ हामी चाहिँ यसरी कुदिरहेको छौँ। हामी चाहिँ खासमा हामी घर आउने प्लान गरेर चाहिँ आएको होइन कि।
होइन।
हेलो गाइस, हामी आउँदैछौँ, हामी हिँड्दैछौँ मरिनको यात्रामा, यता भीम लामाको राइडमा, यता खाल्डोतिर पम्मा गर्ने राइडमा। खाल्डोतिर हाल्दैन नि यसले फेरि,
हाल्दैन हाल्दैन।
खाल्डोतिर हाल्नु भएन है। हामी हिँड्दैछौँ यसरी सर र सर र सरङकोटको सिरेटो पछ्यौरीको उड्यो पल्ला छेउ, ल ल ल ल ल ल ल ल ल सर र सर र कालढुङ्गाको बाटोमा पछ्यौरीको उड्यो पल्ला छेउ। आयो यता रन्केर हाम्रो तुई तुई आयो। ओके, अब हामी देखाउनेछौँ फेरि यतातिर रन्केर आएको हामी देखाएर अब सन्केर जानेमा यता देखाउनु पर्यो। हाम्रो भीम लामा हेलो हेलो लामाले डह्रो हानिरहेको छ यहाँ।
तर खाल्टो धेरै छ गाइस, छैन पारेर पर्ला।
खाल्डो आयो, खाल्डो बिपी आयो है,
बिपी हाइवेको हालत चाहिँ खराब छ गाइस,
बिपी आयो है। हालत यतातिर हेर्नु होला अहिले
पुरा डेन्जर छ।
डेन्जर छ,
हेर्नु त बिपी हाइवेको हालत के छ।
डेन्जर छ तर ठिकै छ।
ए
यसरी यसरी हल्लाइरहेको छ है, हेर्नु होला।
यसको खसी नै हुन्छ जस्तो छ है केटा हो। बोका केटाहरू
सही भयो।
यता हिँड्यो भने खसी हुन्छ, होस गर्नु।
झिन्झिप्लुट हुन्छ फेरि अहिले। यता छ डेन्जर बाइक, हाम्रो खतरा बाइक,
डेन्जर हो डेन्जर
खतरा बाइक छ है त
एकदम।
हाम्रो भिर पाखा। यो चाहिँ हाम्रो रोसी खोला पारी मेरो मामा घर मेरो काभ्रेको सागामा थाङ्का त राम्रो खाइबाको के भएको छैन भिमलामाको, थाङ्का त राम्रो खाइबाको के भएको छैन भिमलामाको।
आज दोस्रो भएर दोस्रो
लासो लासो टाँसीदेले लासो लासो टाँसीदेले लासो।
लास्ट
भीमले हानिरहेछ 60 एबभ 60 प्लसमा हानिरहेछ, 60 प्लसमा हानिरहेछ भीम लामाले। हानिरहेछ है त। यसरी देखाउँ न त, यसरी यसरी देखाउँ न त, यसरी देखाउँ न त, यसरी यहाँनिर उडाएको जस्तो के भन्छ, यहाँनिर टाउकोमा उडाएको जसरी देखाइदिउँ न भाइ। बाटोको अवस्था ख्याल गर्नु होला है।
गाइस गाह्रो छ।
लगातार हान्ने हो नि त, भ्लग भनेको घरसम्मै जाने हो यो त।
यो मेमोरी जाँदा फेरि जान मैलो मैले
मेमोरी त झिन्झिर्नु होला। 150 150 च्यालेन्ज ल 24 टक्क सकेन भने त्यही हो। अनि प्रदेशको बाइक त सक्यो त अनि। त्यो भएन यहाँनिर अर्को अफ साइड रङ साइडबाट अर्को आउँछ। यहाँ हिलो है, बिपी हाइवेको अवस्था, हिलो भिर पाखा बडा साउन्ड हेर्नुहोस् त।
खतम अवस्था
यता छ हाम्रो दामी हाइवे, बिपी हाइवे दामी छ है ठाउँ ठाउँमा चाहिँ।
एकदम बबाल बबाल।
यता रोसीतिर पनि ठाउँ ठाउँमा चाहिँ दामी छ। हामी जाँदैछौँ मङ्गलटार।
यहाँ चाहिँ
मङ्गलटारमा हुन्छ चेकिङ। चेकिङ हुँदाखेरि देखाउँछ हामी लाइसेन्स।
लाइसेन्स बिल बुक
अनि हामीसँग छ, हामीसँग नभएको होइन।
छ। मसँग चाहिँ बिल बुक छैन, छेवाङ राजाको बाइक हो।
साउ यहाँ छ,
साउ पछाडि छ गाइज, क्यामराम्यान साउ, हामी ड्राइभर यता गाइज,
साउले अनि यहाँ ड्राइभर राखेको छ नि त साउले।
ड्राइभर है गाइज, ड्राइभर है साउ यता पछाडि छ मामा, ड्राइभर यता।
साउ यहाँ छ, साउ यहाँ छ। कुद्नेछ हामी, यसरी यसरी कुद्नेछ हामी, सरर कुद्नेछौँ। टक्क हेर्नु होला तपाईँहरूले है। अब मङ्गलटारमा चेकिङ हुन्छ भन्छ नि सबैजनाले, त्यो ठाउँ चाहिँ हाम्रो यही हो है। यसमा पनि पुलिस बिट चाहिँ यही नै हो है।
मङ्गलटारको पुलिस बिटै यही हो गाइज।
तर नयाँ नयाँमा बाइक किन्नु भएको छ, लाइसेन्स छैन,
यहीँनिर बाटो चाहिँ एकदम भने चाहिँ
चिन्तामा हुनुहुन्छ, चेकिङ हुने ठाउँ भनेको यही हो।
यहाँ यो ठाउँ एकदम ख्याल राख्नु
तर यसरी फत्त छिर्न हुँदैन, रङ साइडमा हाल्छ यिनीहरूले, गाड चलान हान्छ,
हुँदैन थियो, तर छिरिसक्यो। के गर्नु, यो गाँड पेला हान्छ, यो यताबाट नि आउँछ, के गर्नु
गाड चलान हान्छ। चेकिङ हुने चेकपोस्ट चाहिँ यहीँ हो है।
बिट चाहिँ
तर हामीलाई हुँदैन, हामी यहाँको बासिन्दा हो, हामी यहाँको मङ्गलटारकै मान्छे हो। चेकिङ त हुन्छ, टाइमिङमा हुन्छ, टाइमिङमा भए पनि यहाँ हामी बासिन्दा भएर
हामीलाई भएन।
त्यही हो। कुरा बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ। मकैबारी दर्याङ दर्याङ हरियो काँक्रो पऱ्याङ पऱ्याङ।
हरियो काँक्रो पऱ्याङ पऱ्याङ, ओइ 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 ओइ,
आमा धुलो भयो है यहाँनिर, धुलो लाग्यो, धुलो। पानी परे बेला धुलो कसरी आयो?
त्यही त भने
पानी परे बेला धुलो आएर यहाँ खतम बनाइदिनु भयो त नि।
यता त ठुलो पानी नपरे हो कि क्या हो,
ठुलो लानु पऱ्यो क्या पिचमा त।
चिप्लिन्छ त्यहाँ
यहाँ मसाज गाडी छ यहाँ।
बाटो यस्तै छ त भाइ त के गर्नु।
यहाँ छ टक्क हामी फेरि हिलो बाटोमा आइपुग्यो, हिलो बाटोमा आइपुग्यो फेरि है।
आइपुग्यो गाइज, आइपुग्यो, के गर्नु गाह्रो छ।
भत भत हान्नु होला भीम सरले। हामी पुग्दैछौँ अब कालढुङ्गा। कालढुङ्गामा यहाँ हाम्रो हुँदैछ खनजोतको कार्यक्रम। ए खनजोत होइन, बाटो खन्ने कार्यक्रम, यहाँ प्लटिङ गर्ने कार्यक्रम, खनजोत चाहिँ होइन। यहाँबाट हुन्छ हाम्रो, पछाडिबाट आउँदैछ अर्को गाडीहरू पनि आउँदैछ, हेर्नु होला है। म पनि देखिन्छ यहाँ, मलाई राम्रोसँग हेर्नु होला। यो छ हाम्रो चाकुहरू बेच्ने ठाउँ, यहाँ दिदीले बेच्नु हुँदो रहेछ है।
यहाँ छ। पहिला पहिला यहाँ माथिबाट सट्ट बाटो थियो, अहिले चाहिँ यहाँ भत्ताभुङ्ग परेर यहाँनिर
कोसीको डम्फु पार्क पनि यही हो गाइज।
डम्फु पार्क पारी देखिन्थ्यो। डम्फु पार्कको चाहिँ त्यहाँनिर वाल मात्रै छ, वाल देखाउँछु म अहिले तपाईँलाई ल।
अहिले चाहिँ खोला पार्क भएको छ गाइज।
ऊ त्यहाँ पर देखिरहेको छ नि, त्यो चाहिँ वाल मात्रै हो है त, डम्फु पार्कको वाल मात्रै। यतातिर चाहिँ पहिला माथिबाट राम्रो पिचको बाटो दामी थियो, अहिले चाहिँ यो पिच चाहिँ यतातिरबाट वाङल्याङ्ग पारेर समल्याम्म पारेको छ। हो त्यही हो केटा हो है,
त्यही हो केटा हो, के गर्नु गाइज, हिलोमा
त्यही हो। अब म चाहिँ यस्तोमा खुट्टा टेक्नेवाला छैन, किनभने म चाहिँ यस्तोमा खुट्टा टेक्नेवाला छैन, किनभने मैले यस्तो हुन्छ नै भनेर अलरेडी यहाँ ड्राइभर राखिसकेको छ। सो हाम्रो यता ड्राइभर छ, ड्राइभरले टेक्छ खुट्टा, म भनेको मस्त बस्ने हो, यस्तोमा राख्न पाइन्छ खुट्टा ल है।
ड्राइभर यहाँ गाह्रो छ।
ठ्याक्क इभी गाडीहरूको यहाँ मस्ती छ, इभी गाडीहरूको।
मस्त छ, टेन्सन छैन इभी गाडीहरूलाई टेन्सन।
ऊ त्यहाँ तल इभी गाडी बिग्रेको रहेछ, के भयो भनेर सोद्धाखेरि त तेल सक्यो रे भनेर भन्थ्यो। अब कता कुरा गर्न पनि सीमा हुन्छ नि भनेर यहाँनिर चाहिँ बच्चा बोकेर बसेको आइमाई, त्यहाँनिर एउटा आइमाई फेरि मोबाइल समातेर फिलिली फिलिली कुदिरहेको छ। यो चाहिँ छ हाम्रो भन्दा पनि त्यो उहाँको अब होला, अब कोहीसँग बोल्दै फिलिली हो छ यतातिर। अनुहार पनि बिगारिरहेको रहेछ फेरि, रोइरहेको यो टक्क छ है। यो चाहिँ छ रामपुर जाने बाटो, यता माथिल्लो छ हाम्रो डम्फु पार्कको यो चाहिँ छ वाल। डम्फु पार्क चाहिँ यो मुनतिर थियो पहिलाको है।
डम्फु पार्क
यसमा अब भिडियो पनि हाल्नेछु, पहिलाको भिडियो पनि छ मसँग है। यो चाहिँ वाल मात्रै छ, उहाँसम्म थियो डम्फु पार्क। अहिले चाहिँ डम्फु पार्क सार्क भत्केर पार्क भएको छ है त गाइज। यस्तो छ नि त हाम्रो, यस्तो छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ। त्यो दाइले चाहिँ हामीलाई ओभरटेक गर्न खोजिरहेछ है, त्यो दाइले है ओभरटेक गर्न खोजिरहेछ, हेर्दै गर्नु होला।
कुन चाहिँ गाडी के छ, के छ गाडी छ कि के छ?
हाम्रो चाहिँ एफजेड भिटु आइरहेछ त्यो दाइले चाहिँ हामीलाई ओभरटेक गर्नेछ। तर पनि हाम्रो भीम लामा चाहिँ यहाँनिर मास्टर भएको कारण सक्ने छैन।
फेरि आउँगा ओभरटेक पनि कुरा
यो दाइले चाहिँ हामीलाई ओभरटेक हान्दैछ भर्खरै,
हान्नु पऱ्यो।
एफजेडले हान्नुभयो है। कुदाउनेछ हामी पनि फिलिली कुदाउनु होला।
आज
ओभरटेक हानेर त्यो दाइ टाप हानिसकेको छ। अब हामी त्यसलाई भेट्नेछौँ भन्ने हाम्रो आशा छ।
हामी भने आशा चाहिँ छ, तर
धेरै कुदायो भने मान्छे सेन्टिप्याड हुनसक्छ, आशा मारेको छैन।
बाइकको अवस्था ए बाइक होइन बाटोको अवस्था गाह्रो छ।
चिल्लो गाडी है,
त्यस्तो छ, के गर्नु,
गाडी के गर्नु अब। परतिरै मुतौँ भन्दाखेरि पनि गाडी आउँदाखेरि मलाई मुतै आउँदैन भन्छ फेरि एकजना। गाडी आउँदा मुत आउँदैन अरे, मुत त अब गाडीसँगै आउने हो त अनि।
गाह्रो छ है केटा हो। मान्छे देख्यो भने मुत रोकिन्छ, के गर्ने,
कस्तो कुरा गाडी आयो भने मुत आउने, गाडी नआयो भने खुल्ला छ भने मुत आउने। टोइलेटमा नि अब मान्छेले ओइ ओइ गऱ्यो भने मुत आउँदैन होला यसलाई यार।
मान्छे धेरै भयो भने त म त गाह्रो छ भाइ।
गाह्रो गाह्रो। हामी चाहिँ यो गाडीलाई ओभरटेक गऱ्यो है त अहिले भर्खरै। ल स्याट्ट हामी हिँड्यौँ फेरि आधी घन्टा पुग्यो। ल ल ल
ल
यता पनि छ no helmet, no helmet bike, no helmet bike. त्यसलाई चाहिँ हामीले कम्प्लेन गर्नुपर्ने हुन्छ। फेरि त्यो दाइले हामीले भेटाउँ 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 लाग्यो, हामी चाहिँ कुदिरहेको छौँ है। यहाँ लाइसेन्स प्राप्त मास्टरलाई ओभरटेक गरेर हिँड्नेछौँ। हामीले पनि च्याट्टै ओभरटेक हान्यो, फेरि पनि ओभरटेक हान्छ। कुद्दैछौँ कुद्दैछौँ हामी कुद्दैछौँ, हामी स्पिडमै कुदिरहेछौँ अहिले घन्टा 40को स्पिडमा त हो नि।
त्योभन्दा त बाटो नै हुनु पर्यो नि।
स्पिड त स्पिड 40को स्पिड एकदम धेरै थियो। राम्रो।
ओ
हेलो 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 हेलो, हामी कुदिरहेको छौँ, हामीले जितेर आएको।
बढी
यहाँ गाडीहरू पछाडि देख्न सकिन्छ। या अब हामी चाहिँ यहाँ प्लास्टिकमा छ है। अब राम्रो चिटिक्क परेर भिडियो बनाउन त मन थियो, तर पानीले हामीलाई चिटिक्क ठाउँमा सिटिक्क बनाइदियो है। त्यही भएर हामीले सबले जितेर आयो टोलीहरू है। टोलीहरू नभन्न थाहा पायो भने हाल्ला अहिले गाड हान्छ थाहा पायो भने अहिले। ए बोल्नु नहुने होला है। हाम्रो यहाँ भ्लगिङमा हामी चाहिँ यसरी देखाउँदैछौँ। कुदाउने छ पिच पाउने बित्तिकै फेरि हाम्रो मास्टरले फिलिली फिलिली
फिलिली त हो, तर मोडमा मैले कुदाउँदैन नि।
फिलिली फिलिली हेलो गर्नु होला, हेलो गर्नु होला। लाइटले हेलो गर्नुपर्छ नि।
गरिसकेँ मैले। यताबाट चाहिँ गरेँ कि गरेन, यताबाट चाहिँ गऱ्यो।
अब हामीलाई भेट्ने छैन तिनीहरूले, हामीलाई भेट्ने छैन, किनभने हामी स्पिडमा कुदिसकेका छौँ। हामीलाई भेट्नको लागि अब तिनीहरूले हेलिकप्टर ल्याउनु पर्ने हुन्छ। मोबाइल समातेर म चाहिँ हामीलाई भेट्नको लागि तिनीहरूले हेलिकप्टर कि त प्लेन नै ल्याउनु पर्ने हुन्छ, नभए हामीलाई भेट्ने छैन। हामी स्पिडमा गइसकेको छौँ। हामी स्पिडमा स्पिड चाहिँ हाम्रो 60को 70को हान्दो रहेछ यहाँ फेरि बिचमा है। अब हामी हान्न सक्थ्यो, यसको बिचको नि हान्न सक्थ्यो हामी, हामी त्यस्तै बाटो भएको भए होइन अब हामी
तर गाह्रो छ। अहिले मर्न चाहन्नौँ हामी, बिहे गरेर मात्रै मर्न चाहन्छौँ।
हाम्रो बाइक पनि त्यही रेन्जको छ नि त होइन। हामीलाई अब त्यो चलाउने ठुलो ठुलो रकम हालेर किनेको बाइक पनि होइन हाम्रो होइन, ठिक्कको रकम हालेर किनेको बाइक हो। अब ठिक्कै कुद्छ होइन, ठुलो रकम हालेर किनेको बाइक भए ठुलै कुद्थ्यो होला हाम्रो पनि। ठिकै छ, राइडर साथीहरूले त्यो चाहिँ विचार गर्नु होला। अब फेरि थुक्क त्यति नि, त्यति मात्र स्पिड जम्मा थुक्क भन्नु होला, राइडर साथीहरूले बुझिहाल्नुहुन्छ यो चाहिँ है। थोरै रकममा थोरै कुद्यो, धेरै रकममा धेरै कुद्यो है त। बेनेली 600 हान्यो भने त फेरि कुद्छ नि त नि, त्यही हो क्या।
के छ त सपना छ त भेटेले 600 हान्ने होइन त?
त्यही हो, अब त्यही हो। अब हाम्रो यो भिडियोबाट कतिको सपोर्ट आउँछ
लामो है लामो त्यो आउँछ लामो
ए त्यही भएर चाहिँ हामी चाहिँ यसरी कुदिरहेको छौँ। हामी चाहिँ खासमा हामी घर आउने प्लान गरेर चाहिँ आएको होइन कि।
होइन।
अन्त यो आफ्नो साधनमा ड्राइभर राखेर पछाडि बस्नेको मजा नि बेग्लै रहेछ नि त हौ। हेर्नु त यसरी हावा खाँदै होइन,
हो भाइ, हो हो हो, योभन्दा मजा त कहिले पनि भेट्दैन भाइ।
मजा आउँदो रहेछ नि त हौ।
तर फेरि अलि इमान्दार, अलि छोरा छोरा नराख्ने, लुटेला फेरि छोरा छोरा नराख्ने होइन, अलि
ड्राइभर चाहिँ स्वादको छ नि त हाम्रो ड्राइभर स्वादको छ है, मजाले चलाउँछ।
स्पिड धेरै
अनि अर्को कुरा चाहिँ ड्राइभरको मेन विशेषता चाहिँ के छ भन्दाखेरि ह्यान्डल समातेपछि समात्यो क्या त्यसले, ह्यान्डल समात्न छोड्दैन। यो चाहिँ राम्रो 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 विशेषता हो। अनि ड्राइभरमा हुनुपर्ने गुण चाहिँ एकदम राम्रो गुण छ है। फेरि राम्रो पऱ्यो भने पनि उता ठाउँ पुगेर मात्रै बिगार्छ हाम्रो ड्राइभरले चाहिँ एकदम ह्यान्डलमा चाहिँ एकदम एकदम एकदमै लोयल हो है त।
त्यति गरेन भने त फेरि गाह्रो पर्छ।
यति गऱ्यो भने जित्न सक्छ। त्यही भएर चाहिँ हाम्रो यहाँ छ अन्त यो साउ चाहिँ खत्रै साउ हो। मैले अहिले एकछिनको लागि चाहिँ ड्राइभर बनाएको हो। घरमा त अब यसको अहिले खत्रै चिज छ। अलिकति गाउँको धनाढ्य,
के भने भाइ?
अलिक गाउँको धनाढ्य अलिकति डेन्जरै मान्छे हो क्या।
यस्तो बिल्ला नगर है।
अहिले चाहिँ अब मलाई अल्छी लागेर अहिले मैले ड्राइभर बनाएको हो। अल्छी लागेर भन्दा पनि यहाँ बाटो कच्ची छ, चलाउन जान्दैन नि त, पिङमा मात्रै चलाउने मान्छेले। त्यही भएर चाहिँ मैले यस्तो के, नत्र त यो त अनि आइफोन हातमा आइफोन 220 पेनेले हान्ने मान्छे हो यो। साउ हो साउ यो हो नि त। अहिले एकछिनको लागि हो यहाँनिर, त्यही हो कुरा बुझौँ नि त। यहाँनिर भिडियो बनाउने 15 प्रो म्याक्स पनि यही साउको हो, ए ड्राइभरको हो। अहिले त ड्राइभर हो, यही ड्राइभरको।
ड्राइभर अब
अब हाम्रो त त्यही हो, अब एउटा खट्टाहरू लियो त्यही हो, त्यही पनि चलाउनु जान्दैन राम्रोसँग। आफ्नो त यस्तो छ पारा। अब यतापट्टि
तारिफ गर न है आफ्नो गाई है, बिल्ला नगरौँ न आफ्नो। ओइ कसरी छिर्यो त?
बन्द बन्द। हामी हिँड्दैछौँ अब यहाँबाट भर्खर ओर्लेर है। यहाँनिर हामी नाङ्गो आएको भन्ला फेरि होइन, हामीले कट्टु लगाएको छौँ है। टक्कै यहाँ हाम्रो भिम, यहाँ हाम्रो काठमाडौँबाट आएको गाडी, यहाँ टोलीहरू। मैले चाहिँ ऐना ऊ त्यहाँनिर राखेको छ, ऊ यतातिर हुनसक्छ सायद है। 93 83 86 त्यतातिर हुनसक्छ सायद है। 83 86वाला। त्यो अहिले हामी नखोजौँ, त्यो अहिले हामी नखोजौँ, किनभने हामी यस्तै छ। सेतीदेवी मन्दिरको जय होस्, सेतीदेवी मन्दिरको जय होस् है। यस्तो छ है, यहाँनिर छ है। यो चाहिँ हाम्रो छ क्वालिटी, डुबेको क्वालिटी, पहिला राम्रो क्वालिटी, अहिले डुबेको क्वालिटी। बनाइसक्यो कि के हो, बनाइसक्यो त यार। ल
हेलो गाइज, हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ रिठे भेरमा आइपुगिसकेको छ।
ओके,
किनकि अब घरमा आउने मन त थिएन, म अब काठमाडौँमै बस्छु भनेर गएको हो। तर भए पनि हाम्रो उताबाट दार्जिलिङबाट चाहिँ केटाहरू भक्ते सरहरू चाहिँ आउनु भएर चाहिँ हामी चाहिँ भेट्नका लागि काठमाडौँदेखि सरर सिन्धुली पानीमा भिजेर बाहिर म आउँदैछ, त्यही भेट्नैको लागि ल तपाईँहरूलाई भेट्नुपर्छ भनेर हामी आउँदैछौँ गाई।
केटाहरू आएको छ।
भाइ केही भन्नु छ?
त्यही हो, अब आएको छ, आएको छ, आउँदैछौँ।
के छ?
पानीमा भिज्यो है, अनि यस्तो प्लास्टिक लगाएर आएको छ। खुट्टामा पनि यस्तै हो, अब कट्टु लगाएको छ है फेरि, यस्तै हो, आएको छ।
यति हो। ल हामी आएको छ गाइज, भेट्नुपर्छ। त्यही हो, हाम्रो घरसम्म आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भक्तेजी, फुल त गजबै भेट्नु भएछ नि।
हजुर, फुल अनि माया पनि गजबै भेटेँ।
सोच्नु भएको थियो सुन्तोलीबाट यस्तो फुल र माया पाइन्छ भनेर? थिएन है। नसोचेकै भएछ।
प्रेम उसैलाई गर्नुहोस् जसलाई मनैदेखि मन पराइन्छ।
फाइनली गाइज हामी चाहिँ आज भर्खरै बिहान टक्क काठमाडौँदेखि हिँडेर बाइकमा भनौँ न आएर आज टक्क यहाँ हाम्रो भक्तेको टिम आउनुभएको छ, त्यही भएर चाहिँ हामी यहाँ भेट्न आएको छ। हामी चाहिँ अहिले ठ्याक्क फाइनली भेटिसकेको छ। हेर्नु होला हाम्रो टोली
हामी भइसक्यो।
नमस्ते।
हामी नमस्ते राइजिङ बोइजको नमस्ते यो।
के छ त, अनि कस्तो लाग्यो त हाम्रो
गाउँ
एकदम
गाउँ?
गाउँघरमा
एकदम रमाइलो है।
सुन्दरताले भरिएको
भन्नुहोस् त।
यहाँनिर
एकदम राम्रो माइक चलाउँदैछु कि
गाउँ सँगसँगै है मानिसहरू पनि एकदम सुन्दरताले भरिएको रहेछ।
राम्रै छ। यहाँबाट पनि धेरै धेरै माया रहेछ है, धेरै नै खुसी लाग्यो हामीलाई पनि।
ल ठिक छ। यहाँ अब
यहाँनिर
यहाँ तातो मगाइ खाएर
यहाँसम्म आइपुग्दा कतिको दुःख कतिको कष्ट भयो त हजुरहरूलाई?
अनि कति गाह्रो
जस्तो पोल्ट्रीलाई हुन्छ त्यस्तै हामीलाई पनि भयो है, किनकि हामी डालामा आएको।
बाटो फेरि बाटो चाहिँ बाटो
बाटो त डेन्जर रहेछ
यहाँ चाहिँ बाटो चाहिँ हेर विचार गर्नुपर्ने रहेछ हौ।
अलिकति समस्या गम्भीर छ यहाँको होइन, अब
प्रगति प्रगति निकै भइरहेको रहेछ।
प्रगति निकै हुँदैछ अब होइन, त्यस्तै आन्ठ्याङ मान्ठ्याङ गान्डाङ गुन्डुङ गरी गरी आउनुपर्ने हुन्छ है। उहाँ हाम्रो साथीहरूलाई हाम्रो टिमलाई नै एकदम कष्ट भएर गाडी बिग्रेर अर्को गाडीमा बोलाएर टक्क यहाँसम्म आइपुगेको छ।
उयो अर्को
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि म चाहिँ मकै ल्याइदिएको साथीहरूलाई।
धेरै धेरै धन्यवाद।
मकै र यहाँको अब अर्ग्यानिक कुराहरू खानु पायौँ हामीले।
ठिक छ यहाँ हाम्रो गाउँठाउँसम्म आइपुग्यो, हामीलाई एकदमै हामी आभारी छौँ हजुरहरूको लागि है।
अर्ग्यानिकै ठाउँ भयो
तपाईँहरूलाई
हामी एकदम खुसी छौँ है, हामी पनि एकदम हजुरहरूप्रति आभारी छौँ है।
तपाईँहरू यति ठुलो मान्छेहरू यो ठाउँमा यो गाउँमा आउनु भनेकै सबैभन्दा ठुलो
कहाँ ठुलो हो, भर्खर 18 वर्ष पुगाइ हुन्छ।
तपाईँ एजको हिसाबले त मभन्दा सानो भाइ नै हो, तर भए पनि तपाईँहरूको कलाले गर्दा सबैले चिनिनु भएको नि। तपाईँहरू जस्तो मान्छे यो गाउँ, यो ठाउँमा आउनु भनेको सबैभन्दा बेस्ट हो कि।
त्यही त होइन, ल एउटा लाइन जाओस् न त भक्ते।
भक्ति एउटा लाइन
तपाईँको
एउटा भक्तेकै स्टाइलमा एउटा लाइन जाओस् न त।
कस्तो लाइन चाहिँ?
कमेडियनवाला
एकदम त्यो अर्को रूपमा आउनु पर्यो कि भिडियोको।
नमस्ते ससुरा बोजू ज्वाइँ चाहिँ यही हो, ह्यान्डसममा ह्यान्डसम, टलमा टल, पढाइ सोध्यो भने 7.5, कमाइ धमाइ राम्रै छ, 1000-1500को दिनको चकनाइमा चाहिँ खाइदिन्छु। तपाईँको छोरी मजाले पाल्नु सक्छु है। कसो कसो पऱ्यो भने जेठी माइली पनि दिँदा पनि हुन्छ छोरी।
अब सबैले भक्ते भक्ते भन्ला है, अब अरूलाई चाहिँ खासै चासो दिएन भन्ला।
रिपिट हुनु
के छ तपाईँहरूको?
एकदम राम्रै छ।
तपाईँहरू केही जाओस् न।
हाम्रो यहाँ सोल्टीको पनि
अब म त के भन्नु, डायलग त म त त्यस्तो हान्दिनँ हो, यसले हान्छ बेसी।
भक्तेले हान्ने एउटा डायलग चाहिँ मलाई एकदम अहिले पनि याद छ क्या, गाडीमा अब त्यही तालमा जाने चाहिँ यस्तै मात्रै हो भन्ने मलाई एकदम याद छ क्या। त्यो चाहिँ यस्तो मात्रै छ गाडीबाट भनेको थियो नि, त्यो चाहिँ अहिले पनि याद छ क्या, त्यही तालमा जाने चाहिँ यस्तो मात्रै छ है। दामी लाग्यो है, खुसी लाग्यो। अनि तपाईँको के छ?
मेरो केही छैन नि,
केही जाओस् न तपाईँको।
भएको जति सबै यिनीहरूकै हो, म त पछाडिको त।
कस्तो लाग्यो हाम्रो गाउँमा आउनुभएकोमा?
हजुर एकदम रमाइलो लाग्यो है, यति धेरै माया गरिदिनु भयो तपाईँहरूले, कहाँदेखि आएर पनि भेट्नुभयो।
अझै पनि आउनु पाओस् यो ठाउँमा, अझै पनि आउन पाओस् भन्ने चाहिँ
अब यसले ल्यायो भने चाहिँ, यसले लग्यो भने चाहिँ आइरहनु होला।
भक्तले फेरि फेरि ल्याउँछ होला नि त हाम्रो टोलीहरूलाई।
ल
ल यहाँ आउनु पर्यो।
दादा तपाईँलाई खालि ज्वाइँ कस्तो चाहियो भने
ज्वाइँ यही हो त।
मन पर्यो? मन पर्यो कि परेन?
ज्वाइँ एकदम ठिक छ। अनि ज्वाइँलाई चाहिँ कस्तो लाग्यो त मेरो बहिनी?
एकदम राम्रै लाग्यो, गुलाबको फुल जस्ती। आहा हा हा, क्या बताए, फिदा हो गया।
फिदा हो गया।
जतिखेर नि अरू केटाहरूसँग यसो म्यासेजमा बोल्नु कि त्यहाँ उता उता इन्टरनेटतिर भक्ते भक्ते उता यता म्यासेन्जरतिर अझै अर्कोसँग च्याट गर्ने होइन भनेर थर्काउनु हुन्छ त। ज्वाइँ ल्याइदिएको छ त तपाईँलाई।
ल ठिक छ, म त एकदम खुसी हो। बहिनी खुसी छ कि छैन त्यो भन्दा?
म भुरुङ्गा म गएँ ल।
बहिनी खुसी भयो भने दाइ त त्यसै खुसी हो।
दाजुले बहिनी दिइहाल्यो।
मैले नि लगिहालेँ भन्नु मिल्दैन।
अगाडि नै बाटो बनाएर आउनुभएको रहेछ टाउकोमा।
हजुर यहाँको बाटो मलाई अलिक मन परेन।
साइकल कहाँ गयो तपाईँको साइकल?
साइकल अहिले धरतीमै छ।
के भन्न चाहनुहुन्छ यहाँको बाटोलाई चाहिँ?
यहाँको बाटोहरूलाई है कति राम्रो प्रगति, यसरी प्रगति गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
यहाँको विकास चाहिँ गर्नेहरूको लागि केही भन्नुहोस् त तपाईँले।
आफ्नै गाउँ जस्तो सम्झेर तपाईँहरूले विकास गरिदिनुहोस् होला है।
अहिले चाहिँ हामी कहाँ छौँ भने सुन्तलीको घरमा है। यहाँनिर हुँदैछ क्या, सब्जीहरू पाक्दैछ यहाँनिर, देख्नु हुँदैछ नि खानाहरू है मजाले पाक्दैछ। हामी 2 दिन भयो सुन्तलीकोमा आएको, हिजो बेलुका आइपुगेर आज यहाँ छौँ है। तिमी अब हुन्छ नि क्या, तिमीलाई त कतिको इच्छा थियो बहिनीलाई भेट्ने?
भेट्ने त अब इच्छा त निकै थियो, भेटेँ।
भेट्यो, कति खुसी छौ?
एकदम खुसी छु नि।
हिजो तिमी आउँदाखेरि है बहिनी, अब इन्टरनेटको ससुराली भनौँ न होइन, रियालिटीको चाहिँ होइन, मान्छेहरूलाई दर्शकवृन्दहरूलाई यो भन्न चाहन्छु कि यो दुईजनाको जोडी चाहिँ कस्तो भने तपाईँहरूले नेगेटिभ कमेन्ट पनि नगरिदिनुहोस् है। इन्टरनेटमा मान्छेले मन पराएको जोडी हो क्या, दुईजनाले भेटाइदिनुहोस् भेटाइदिनुहोस् भन्ने एउटा धेरै कमेन्टहरू आउँथ्यो र आज फाइनली होइन भेटिरहेको छौँ। र यो कुनै नेगेटिभ, उसको आफ्नो लाइफ छ, उसको आफ्नो लाइफ छ, तर पनि दुईजना भेट्दाखेरि रमाइलो, हामीलाई पनि रमाइलो लागिरहेको छ होइन। तिमीलाई कतिको रमाइलो लागिरहेको छ?
मलाई नि ओभर रमाइलो लाग्यो।
रमाइलो लागिरहेको छ अन्त हिजो तिमी टक्कै आयो सुन्तलीकोमा होइन, सुन्तलीकोमा आउँदा चाहिँ के काटिदियो ज्वाइँको लागि भनिदेऊ त?
एकदम। ज्वाइँ अब त्यो भाले
भाले लोकल भाले खाएर चाहिँ हिजो स्टार्टिङ घर पस्दै लोकल भाले खाएको छ ज्वाइँले, त्यही कारण चाहिँ अहिले स्ट्रङ भइरहेको छ, नभए स्ल्याक थियो हिजोसम्म त्यो यात्राले गर्दा है। सुन्तली, तिमी अब खाडी मुल्क जाँदैछ होइन, खाडी मुल्क काम गर्नु जाँदा तिमीले यो जस्तै सोसियल मिडियामा रिल्सहरू बनाउँछौ होइन, तिमीले यो भिडियोजहरू बनाउँछौ, उता गएर कन्टिन्यू गर्ने कि यसलाई छोड्ने सोचेको छौ?
हजुर। त्यो यदि प्रब्लम भएन भने चाहिँ कन्टिन्यू गर्नेछु। यदि समस्या होइन, खाडीमा त भर हुँदैन नि त, कसैलाई के हुन्छ कसैलाई के हुन्छ, दुःखमा परिहाल्ने, यताउति खानै नपाउने पनि हुन्छ, खानेको केही पनि भर छैन। यस्तो भयो भने चाहिँ अब सम्भव नै छैन भन्न चाहिँ चाहन्छु।
अन्त यो जस्तै नेपालमा त धेरैले रुचाएको रहेछ क्या अब दुईजनाको जोडी है, किन हामी जसरी एउटा राइजिङ बोइसको टिम जसरी नेपाल इन भयो है, सबैको मेसेज के थियो भने अनलाइन जस्तै सिलगढीमा नै अलिभले अनलाइन गरेको थियो नि त, त्यति बेला हामी आउँदैछौँ नेपाल भन्दा काठमाडौँ आउँदैछौँ भनेको, यहाँ आउँदैछु त भनेको थिएनौँ, तर सबको के थियो भने एकपल्ट सुन्तलीलाई भेट्नु नि, एकपल्ट सुन्तलीलाई भेट्नु नि भन्ने थियो क्या। नेपालको दर्शकको चाहिँ यति साह्रो डरलाग्दो इच्छा है, जुन प्रकारले सुन्तलीलाई भेट्यो पनि इन्टरनेटमा डरलाग्दो ब्लास्ट पनि भयो, इन्डियामा होस् या नेपालमा होस् होइन। अब चाहिँ यो भेटको बादमा चाहिँ कति वर्ष बाद फेरि भेट हुन्छ होला?
अब
यो भेट फाइनल भेट हो कि भेट हुँदैन कि के कसो?
ठ्याक्कै त भन्न सक्दिनँ, अब यसो सोच्दा चाहिँ अब 2 वर्ष 3 वर्ष पछाडि चाहिँ भेट्छु कि भन्ने आशा, तर म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, फेरि आशा राख्छन् सबैजनाले दर्शकहरूले, यतिमा चाहिँ भनेको चाहिँ पक्का फेरि भेटिन्छ भनिहाल्नुहुन्छ, अन्त ठ्याक्कै त भन्नु मिलेन। हो।
तिमीलाई भक्तिलाई है, भक्ति नेपालमा तिमी आयो होइन, प्रोग्राम गर्नु आइरहेको, तर आज चाहिँ स्पेसली यो टुर चाहिँ सुन्तलीलाई भेट्ने एउटा कोल्याब गर्ने इन्टरनेसनल कोल्याब थियो होइन, अनि कोल्याबमा तिमीले भिडियोजहरू नि हेऱ्यौ।
हजुर।
हजुर, नेपालको दर्शकले चाहिँ तिमीहरूलाई कतिको माया गर्दछ, स्पेसली भक्तिलाई भनौँ न?
दर्शकको अब नेपालको दर्शकवृन्दहरूले अब धेरै माया गरेरै आज यहाँ आइपुगेको र माया नै धेरै रहेछ, अन्त धेरै माया पायौँ भनौँ न। अब यसरी नै माया गरिरहनु पनि भन्छु म।
धेरै माया गरिरहनुहुन्छ। तिमीले हुन त हामीसँगै आएको है, सोध्नु अब अप्ठ्यारो, तिमीले ससुराली आउँदाखेरि चाहिँ त्यो आँप र उयो ल्याएको थियो के अरे जिरे, आँप र उयो ल्याएको थियो, नस्पति ल्याएको थियो, त्यो चाहिँ के हो?
तर मैले खाइदिएँ।
जिरेले खाइदियो। त्यो आँप र नस्पति चाहिँ यहीँनिर गिफ्ट भनेर लिएर आएको हो?
हजुर, त्यो चाहिँ फलफुल, त्यो चाहिँ गिफ्ट हो, गिफ्ट।
यता यता हेरेर भन्नु। त्यो गिफ्ट बाहेक सुन्तलीलाई सुटुक्क हामीलाई नभनी के किनेको थियो कि बाटोतिर झरेको थियो एउटा जग्गा त होइन भाइ?
हजुर।
त्यो के किनिदिएको थियो सुन्तलीलाई, के गिफ्ट थियो त्यस्तो?
हजुर, किन्नु त गएको थिएँ तर पैसा पो थिएन रहेछ।
अब हामीले तिमीहरू दुईजनाको है अब जस्तै भिडियोमा कोल्याब भएको देख्यो, राइजिङ बोइसको च्यानलबाट हामीले देख्नु पाउँछ दुईजनाको भिडियो?
देख्नु पाउँछ अवश्य, अवश्य, अवश्य पाउँछ।
अवश्य पाउँछ। त्यो कहिलेसम्ममा पाउँछ होला?
त्यो अब चाँडै पाउँछ,
अलिपले गर्दैछ, स्क्रिप्टहरू लेख्दैछ है।
लेख्दैछ।
तिमीले भक्तिलाई है अब जुन चाहिँ फेसबुकमा अब तिमीले भिडियो कलकै मार्फत बोलेको थियौ, कोही बेला हामीसँगै भिडियो कल हुँदा डाइरेक्टली भक्तिसँग त तिमी बोलेको थिएनौ होइन, त्यो भिडियो कलमा बोल्दा कोही बेला कम्ती बोलेको त्यो न हामीले जबरजस्ती बोल्नु भनेर मात्रै बोलेको होइन, र रियल भेट्दाखेरि चाहिँ फेसबुकको भक्ति है मतलब त्यो क्यारेक्टर र रियलको क्यारेक्टर चाहिँ कस्तो लाग्यो?
हजुर। हजुर। फेसबुकमा त अन्त अलिकति मात्रै बोलिन्थ्यो, सो अलिकति बोल्दा त खै कस्तो ठ्याक्कै थाहा नहुने कि यो चाहिँ यस्तो खालको छ भने त अहिले चाहिँ ठ्याक्कै भेट्दा चाहिँ उहाँ चाहिँ अहिले सानै जस्तो लाग्ने, अन्त भर्खरको जस्तो, अनि अहिले भनौँ न।
राम्रै लाग्ने कस्तो होइन, मतलब फेसबुकमा जस्तो छ रियलमा पनि त्यस्तै लाग्यो? किनभने 2 दिन त भइसकिसक्यो नि त हामी यहाँ आएको होइन, 2 दिनमा त मान्छेले चिन्छ, कस्तो त्यस्तै लाग्यो?
हजुर। जस्तो
तिमीलाई चाहिँ कस्तो लाग्यो अब सुन्तली? तिमीले पनि भिडियो त हेरिरहेको सुन्तली होइन, अनि सुन्तली फेसबुकको सुन्तली र रियल सुन्तली कस्तो लाग्यो? अलिक जोडले भन्नु।
फेसबुकको सुन्तली है एकदम उहाँ राम्रै थियो र रियलको सुन्तली झनै राम्री रहेछ, राम्रो पनि रहेछ है। अन्त एकदम खुसी लाग्यो, जस्तोको त्यस्तै हुनुहुँदो रहेछ।
यो दर्शकवृन्दहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ कि जस्तै मान्छेले धेरैले हामीले अस्ति त्यो कोल्याब भएको भिडियो हाल्दा ह्याप्पी मेरिड लाइफ पनि लेखेको रहेछ होइन, जोडी राम्रो छ होइन, दुईजना कतिजनाले चाहिँ अब त्यो सोचिरहेको छ नि त, रियालिटीमै बिहा हो, रियालिटीमै यिनीहरू मन परापर हो होइन, उनीहरूलाई चाहिँ के भन्नु चाहन्छौ तिमी?
यो
उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ जस्ट हाम्रो भिडियो एउटा तपाईँहरूकै मनोरञ्जनको लागि बनाएको हो।
अन्त यसलाई अन्यथा नसम्झिने होला है। उहाँको पनि एउटा लाइफ छ, मेरो पनि छ है। अब त्यही हो, अब यो चाहिँ जस्ट भिडियोको लागि मात्रै हो, रियलमा त कहाँ छ त।
भन्नु खोजेको चाहिँ यो जति अब 400-500 किलोमिटर टाढो है इन्डियादेखि सुन्तलीलाई भेट्नु आएको चाहिँ रिजन चाहिँ, मेन रिजन चाहिँ के हो भने दर्शकवृन्दहरूले चाहिँ कोल्याब गर्नुहोस्, भेट्नु, उहाँहरूकै लागि चाहिँ तपाईँहरू आइदिनु भएको होइन? तपाईँहरूभन्दा म पनि आएको हो, सँगै आएको नि त हो। अन्त सुन्तली, इनकेस है तिमी खाडी मुलुक गएको भए, भक्तेले भेट्नु नपाएको भए, त्यो पल क्या भक्तेलाई भेट्छु भेट्छु तिमीले त्यो मिस गर्थ्यौ?
एकदम धेरै।
हँ?
एकदम धेरै।
कति धेरै अलिकति?
यति धेरै।
यति धेरै।
अनि
भनेपछि तिमी खाडी मुलुक हिँडिहालेको भए, उसले भेट्नु नपाएको भए चाहिँ एकदमै, किनभने तिमीले मात्रै मिस नगरेर सायद मलाई लाग्छ दर्शकवृन्दहरूले त झन् डरलाग्दो मिस गर्थ्यो, किनभने जति अब तिमीहरू भेट्दा दर्शकहरूको त्यो मेसेज हेर्छु खुसी छ क्या, कहिले भेट्ने कहिले भेट्ने होइन, यति चाँडो भेटाउनु भयो, राम्रो भयो, भेट्यो दुईजना होइन, दुईजना कोल्याब गरेको भिडियो पनि चाँडोभन्दा चाँडो ल्याउनु भन्दैछ क्या अब, चाँडोभन्दा चाँडो ल्याउनु दर्शकवृन्दले भन्नुहुँदैछ है। अन्त अर्को कुरा चाहिँ के रहेछ भने नि, सुन्तलीको गाउँमा चाहिँ तामाङ भाषा मात्रै बोल्दो रहेछ, नेपाली चाहिँ त्यस्तो बोल्दैन रहेछ होइन। तामाङ भाषामा होइन भक्ते दामी छ भनिदिनु त अलिकति एकपल्ट, भक्ते मान्छे दामी लाग्यो भनेर तामाङ भाषा।
तामाङ भाषामा भक्ते ल्हानान ज्याबा ह्यान्डसम त्यही भन्छ होला है तामाङ भाषामा त।
त्यही होइन?
ज्याबा ज्याबा भन्छ।
कतै ज्याबा।
भक्ते ल्हानान ज्याबा।
अब उसले चाहिँ लिम्बू भाषामा अलिक भनिदेऊ न अब।
अब म कहाँ आउँछ म?
के भन्नु आउँछ अलिकति एउटा वर्ड भनिदेऊ न लिम्बू भाषाको।
लिम्बू भाषामा सेवारो।
त्यो त सबैलाई आउँछ। अर्को
आयो त अन्त अब।
खुकुरीवाला, खुकुरीवाला।
खुकुरी त्यो।
त्यो खुकुरीवाला त कहाँ अनि सुहाउँदैन नि अन्त त्यो।
के भनिदेऊ न, उसलाई एउटै वर्ड चाहिँ आउँछ कि लिम्बू भाषा भनिदेऊ प्लिज, भनिदेऊ।
आइङ्गा फेजा इङ्के जोरो।
त्यो भनेको के हो भनिदेऊ त।
अनि खुकुरी भेट्छ।
अब्बै रिस निकाल्यो। एनिवेज मजा आउँदै, यो एउटा फर्मल टक छ है, कुनै इन्टरभ्यू होइन, दाजु के अरे भाइ र बहिनीसँग मेरो एउटा फर्मल गफ हो है। मजा आउँदैछ। यहाँ सब्जी पनि पाक्दैछ है, यहाँ जिरेलाई पनि अलिकति देखाइदिनुहोस् हाम्रो भाइलाई, जन्तरेलाई पनि अलिकति देखाइदिनु, ऊ यतापट्टि आमा हो, उहाँलाई पनि अलिकति देखाइदिनुहोस् है। अन्त अब चाहिँ क्यामेरा फेरि यता साइड फर्काइदिनुहोस् है। मिठो क्या हिजो पनि जेठाजुले सब्जी पकाउँदैछ।
जेठाजुलाई छ नि यहाँ सब्जी।
हिजो पनि भाइहरूको लागि भाले ढालिदिनु भएको थियो है, आज पनि ढालिदिन्छु भन्नुभएको तर होइन, रेडी थियो ढाल्नु तर होइन भने होइन।
आज चाहिँ के भयो भन्दा चाहिँ नि, ज्वाइँको दाँत दुख्यो भनेर चाहिँ आज न्युटेलाको सब्जी।
उहाँको चाहिँ ज्वाइँको चाहिँ दाँत दुखेको रहेछ, अन्त न्युटेला ए खुट्टा चबाएको थियो, ज्वाइँको दाँत दुख्यो भनेर चाहिँ न्युटेलाको सब्जी पकाएको रहेछ आज।
खुट्टा चबाएको थियो नि त हिजो यसले।
अन्डा हो नरम है। ज्वाइँ फेरि अब भनौँ भने है डाइट भयङ्कर छ भाइ, कति थाल नलजाइ भनिदेऊ।
एक थाल।
एक त होइन त्यो अगाडि एकछिन सुन्तलीले, सुन्तली तिमी पनि थियौ हिजो, कति अलिकति भनिदेऊ, कति थाल नलजाइ भनिदेऊ, के हुँदैन।
कसम एकै हो, एक।
साँच्चै भनिदिउँ त?
भनिदेऊ भनिदेऊ।
आमामा पाँच थाल हो नि त झ्याम्मा।
यो जिउमा चाहिँ 5 थाल हिर्काइदिएको आज हो। अन्त यो खालको डाइट रहेछ होइन, अब 5 थाल खाना हिर्काउँदै, 5 त होइन बहिनी जिस्केको 3 चाहिँ हिर्कायो उसले कि, 3 थाल डाइटमा अब यस्तो गरेर पाल्नु सक्छौ उसलाई?
पाल्नु भैँसी हो र पाल्नलाई आफै पालिहाल्छ नि।
अब होइन, अब तिमीले राख्छु भन्दैछौ होइन, नेपालले ज्वाइँ बनाएर राख्नु भन्दैछ, दर्शकवृन्दहरूको छ नि त, इनकेस राख्नु परेको भए राख्थ्यौ?
ए मजाले।
मजाले राख्थ्यौ।
मजाले।
तिनवटा सुँगुर पालेको बडा बुढो।
तिमी
तिनवटा मात्रै होइन, मसँग 12 दर्जन पाल्ने क्षमता छ नि सुँगुर।
होइन, यो चाहिँ रियालिटी कुरा है, तपाईँहरूलाई अब यो सिरियस कुरा के, बहिनी चाहिँ एकदमै खट्ने, किनभने हामी बिहान सुत्दा पनि 5 बजी चाहिँ बहिनी घाँसमा गएर आएर है, एकदमै बेलुका पनि एकदम काम गर्ने रहेछ क्या। अन्त एकदमै रियालिटीमा हामीले जस्तै भिडियोमा देख्छौँ, रियालिटीमा नि यति दुःख गर्ने काम गर्ने बहिनी रहेछ है। भनौँ भने अब यस्तो अभागीले त पाउँदैन यस्तो केटी भाग्यमानी त कि 10 बजीसम्म सुतिरहेको थियो, 5 बजी घाँस गइरहेको थियो। के भन्नु छ यो विषयमा?
यो विषयमा के भन्नु अब, हो साह्रै छ पाउनु त, पाउनु त साह्रै हो।
तर उहाँ जस्तो पनि पाउनु मुस्किल छ, किनभने यो एजमा 18 वर्षको एजमा आज नेपाल इन्डियामा कमेडीको क्षेत्रमा थर्काइरहेको छ क्या। उहाँले खाना 3 थालै खाए पनि तर एउटा एक्टिङको क्षेत्रमा चाहिँ आज, किनभने ठुल्ठुलो अब उयोतिरबाट च्यानलहरूतिर उहाँलाई आउँछ होइन, एउटा फिल्मको लागि यसको लागि अनि उहाँहरूको होल टिमै राम्रो छ क्या, किनभने म पनि एउटा कनेक्ट छु उहाँहरूको टिमसँग, अलिभदेखि लिएर हाम्रो होइन जन्तरेदेखि सबै टिम राम्रो छ है। अन्त यो चाहिँ अगाडि यसरी नै कन्टिन्यू जाओस् यही भन्न चाहन्छु होइन।
खोर्सानी मैले हालेको छैन, किनेको छैन, के मिठो
अन्त के अरे फर्किँदाखेरि अब हामी हिजो पनि बस्यो आज पनि बस्यो, सायद भोलि फर्किनु सक्छौँ हामी। फर्किँदाखेरि सुन्तलीलाई कतिको मिस गर्छौँ?
मिस त अब बहुत गर्छ।
कतिको बहुत चाहिँ?
अब बहुत देखाउनु सक्ने भए त सबैजनाले देखाउँदै हिँड्ने हो नि, यतिको हो भनेर।
यतिको भने तिमी कतिको मिस गर्छौ?
मैले अब ठ्याक्कै देखाउन मिले भए त मैले यति चाहिँ गर्छु भनेर तोलामा जोखी जोखी देखाइदिन्छु दादा, तर नमिल्ने यस्तोमा हो क्या।
देखिहाल्नु होला, त्यसै यो जोडीलाई मन पराएको चाहिँ होइन क्या, यस्तो मिठो जोडी छ है। अन्त अर्को कुरा तपाईँहरूलाई थाहा छ छैन होइन, भाइ चाहिँ कृष्ण भगवान्को चाहिँ एकदमै भक्त हो, कृष्ण भगवान्को चाहिँ एकदमै फलो गर्छ उहाँले होइन। भाइले चाहिँ किन के रिजनमा चाहिँ कृष्ण भगवान् फलो गरेको, के रिजनमा?
रिजन केही छैन मेरो चाहिँ है, जस्ट म चाहिँ विश्वास लाग्छ उहाँको वर्डहरू।
अनि के मन ए उहाँको कृष्ण भगवान्को वर्डहरू चाहिँ मनपर्छ है।
अन्त त्यो चाहिँ विश्वास चाहिँ लाग्छ।
कतै 1600 गोपिनी,
1600 गोपिनीको यहाँ के भन्छ, 16,000 गोपिनीको लागि होइन भन्दैछ यहाँ सुन्तली।
ए 16,000
होइन होइन होइन, एकदम एकदम पिस क्या,
त्यस्तो त होइन नि दादा, त्यस्तो होइन नि,
त्यस्तो त होइन होला नि त।
त्यस्तो होइन
होइन मेरो क्वेसन होइन यो,
जस मजाक है यो चाहिँ।
मेरो क्वेसन होइन।
सुन्तलीले भन्दैछ कृष्ण मन पराउनु 16,000 गोपिनी त मन पराएको, 1600 गोपिनी है, 1600 हाम्रो बाबाले, सुन्तलीको बाबाले भन्नुहुँदै 1600 गोपिनी हुने, सायद सुन्तलीको बाबा पनि कृष्णकै भक्त हुनसक्छ।
1600 गोपिनी, 16,000 होइन 1600।
त्यो त म भन्न सक्दिनँ, बाबालाई सोध्नुपर्छ।
तिमीले अब हामीले यहाँनिर सुन्तलीको देख्यौँ क्या, अब तिमीले अरू बेला अब जस्तै बिहान के गर्थ्यौ है, दिनभरि के गर्थ्यौ, भिडियो त बनाउँथ्यौ होइन, त्यो बाहेक फाल्टो के गर्थ्यौ अलिकति भनिदेऊ न।
नुन लाग्दैन, नुन त बिग्रिहाल्छ। फाल्टो जब
फाल्टो जब भन्दा तिमी बिहान 5 बजी उठेको देख्यौ, घाँस दाउरा गऱ्यौ, कसरी चाहिँ म्यानेज गर्थ्यौ क्या? किनभने हामीले एकदमै स्ट्रगल गरेको देख्यौँ त हामीले रियालिटीमा। एउटा छोरी मान्छे 5 बजी बिहान उठेर घाँस काटेर आएर होइन, एउटा जुन प्रकारले परिवारसँग यो बस्नु होइन, मतलब सुन्तलीको भिडियो चाहिँ मात्रै हेरेको छ नि त मान्छेले, भिडियो बनाएको सडक, तर रियालिटी त हामी घरमा आएर थाहा पायौँ नि त। यो रियालिटी अलिकति त्यो विषयमा चाहिँ भनिदेऊ न।
त्यो विषयमा त मैले के भन्नु है, त्यही हो।
भन न।
अब गाउँघरमा भएपछि त बिहान उठेर घाँस स्याउला काट्नै पऱ्यो, यसो खानासाना पकाउनै पऱ्यो। त्यो भनेको यहाँको चाहिँ एउटा सिस्टमै हो गाउँघरमा चाहिँ।
गाउँघरमा चाहिँ
तपाईँ जस्तो होइन नि त।
त्यही हो, त्यो त गर्नै पर्छ।
बहिनीको गर्नैपर्छ है।
अन्त हामी छोरी मान्छे अरूको घरमा जाँदा पनि भक्कु दाले गर्नुपर्छ, अलिअलि सिक्दै प्र्याक्टिस। त्यस्तो धेरै त काम गर्ने त छैन फेरि म।
होइन होइन, एउटा कुरा चाहिँ के देख्यो, मान्छेले भिडियो बनाएको देख्छ, मान्छेले नाचेको देख्छ, घुमेको देख्छ क्या, तर त्यो दुःख देख्दैन क्या मान्छेले। एकदमै काम गर्दो रहेछ बहिनीले। यति चाहिँ म चाहिँ मनबाट होइन, तिम्रो भिडियोको त मान्छे हजारौँ फ्यान छ नि, लाखौँ फ्यान छ, हामी पनि एउटा हो, तर तिम्रो कामको पनि हामी यहाँनिर आएपछि फ्यान भयो क्या।
पानी पुग्यो।
त्यो चाहिँ एउटा घरमा एउटा छोरी हुने कर्तव्य होइन निभाउने चाहिँ गर्दो रहेछौ क्या। अनि त्यसको निम्ति चाहिँ एकदम मनबाटै तिमीलाई रेस्पेक्ट छ है। आमा बाबाहरू पनि एकदमै सोझो हुनुहुँदो रहेछ है, एकजना बहिनी हुनुहुन्छ, भाइ दाजु हुनुहुँदो रहेछ है, एकदम दाजु बहिनी यहाँनिर है मजाको मिलेको फ्यामिली क्या।
आयो मान्छे ले जाउँ दाइ दाइमा
अन्त के भन त,
के भन्नु त,
तिमीलाई साँच्ची नै मजा आयो सुन्तली घर आउँदा?
एकदम मजा आयो।
तिमीलाई चाहिँ कुन चाहिँ कुरा चाहिँ एउटा यस्तो कुरा हुन्छ क्या रिमेम्बर गर्छौ, जुन कुरा चाहिँ अब तिमी त्यहाँदेखि उता गएपछि चाहिँ मतलब यहाँदेखि फर्किँदा त्यो चाहिँ यादगार हुन्छ क्या।
मर्जो सुन उतिर मर्जो
अब अहिले हिजो र आजभित्रको एउटा म रिमेम्बर कुरा एउटा केही भनिदेऊ न, यो
खार भन्ने नि
हिजो र आजको चाहिँ अब घरको,
घरभित्र एउटा केही रिमेम्बरिङ हुन्छ नि क्या।
चाहिँ अब त्यही हो। अब त्यो रोडबाट यसो घर हेर्दाखेरि त्यो चाहिँ अब यसो सम्झना आइबस्ने घर, अन्त चुलाको यति हो।
चुलाको है सम्झना आइहाल्यो,
त्यो चाहिँ झलक्क अब बस्यो भनौँ न, अब देखेर
झलक्कै चाहिँ बस्यो है, आफ्नै घर जस्तो फिल भइरहेको छ,
आफ्नै घर जस्तो पहिला पहिलाको यसो याद आयो मेरो पनि।
याद आयो है। अन्त तपाईँहरूले पुरानै इन्टरभ्यूमा पनि हेरिसक्नु भएको थियो कि भाइले पनि धेरै स्ट्रगल गरेको, भाइ सँगसँगै राइजिङ बोइजको होल टिम अहिले पनि स्टिल स्ट्रगल गर्दैछ है। केटाहरू चाहे आज नेपालमा इन्डियामा सबैले चिनोस्, फेम पायोस्, तर स्ट्रगल भन्ने छ। अहिले पनि स्टिल हाम्रो जन्तरे भाइ पनि सब्जी बेच्नु जान्छ कोही बेला, फ्री टाइममा हाम्रो भाइको पनि त्यो छ क्या। अब देखिरहनु भएको छ है, आएर यहाँ चुल्हामा पकाएर उनीहरूलाई। हाम्रो भाइहरूमा चाहिँ के छैन भने कोसमा त्यो मलाई चाहिँ लागेको घमण्ड छैन होइन, जे हो त्यो भुइँमा सुत भने भुइँमै सुत्ने, यता खा भने यतै खाने, किनकि स्ट्रगल दुःख देखिसक्यो। जतिको हाम्रो बहिनीले दुःख गर्छौ नि, बहिनीलाई पनि त्यो कुरा थाहा छैन होला है, भाइहरूले पनि त्यति नै दुःख गर्छ क्या। सायद त्यसले गर्दा नै होला नि भगवान्ले दुईजनालाई होइन इन्टरनेटको थ्रुबाट एउटा जोडी भेटाइदिउँ भन्ने नि होला नि त, हो किन भन्नुहोस् त। मजा आउँदैछ गफ गर्नु त लामो मन परिरहेको छ कि, तर अब लामो गफ गरेर पनि हुँदैन है, फेरि दर्शकवृन्दहरूलाई लामो गफ पनि अल्छी लाग्छ है। कुखुरा चाहिँ पुरा देखेँ बहिनी, कतिवटा कुखुरा छ हौ?
हो र, कहाँनिर छ त्यो छैन नि त। कति पो छ मम्मी? मम्मीलाई पो थाहा छ। म त अन्त यो कुखुरा गन्नमा त म त यसो गरी चारा
तर छ निकै छ है।
आमामामा, आँगनभरि छ हौ दादा।
मम्मी चाहिँ यता।
25 होला।
उहाँले त एउटा हिजै सकाइदिइसकिसक्यो हो, उहाँ एक महिना बस्यो भने त्यो डल्लै सक्छ, सबै सक्छ। ससुराले भन्नुहुँदैछ सबै, के भन्नु त्यसमा, के भन्नु छ, के भन्नु छ?
अब त्यसमा त अब सक्ने सक्दै अब कहाँ हो कहाँ हो थ्याट होइन, सक्दैन सक्दैन।
सक्दैन है। र जतिजना पनि अहिलेसम्म यहाँ भिडियोमा जोडिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई thank you भन्न चाहन्छु है। र यही कामना गर्न चाहन्छु कि सुन्तली बहिनी अब खाडी मुलुक जाँदैछ है, राम्ररी गयोस्, हाम्रो प्रेयर छ, एकदम काम गरेर राम्ररी फर्केर आयोस् है। उसले भिडियो कन्टिन्यू गरोस्, ग्याप नहोस्, दर्शकले जति माया गर्यो अझै धेरै माया गरोस् है। यसरी नै हाम्रो भक्ते भाइलाई भोलिको दिनमा हामीले ठुलो पर्दामा देख्न पाऊँ है, राम्रो राम्रो काम गरेको देख्न पाऊँ है। मजा आयो क्या। अब आजको यो हाम्रो यो सानो मिठो गफसप यहीँ एन्ड गर्न चाहन्छु र मेरो भ्युवर्सहरूलाई दुईजनाले पहिला तिमी भन, के भन्न चाहन्छौ एन्ड गर्नु अगाडि?
दादाको युट्युब च्यानललाई सबैले माया गरिदिनु होला, अनि सब्सक्राइब, फलो, लाइक, कमेन्ट गरिदिनु होला। अन्त जति पनिले हामी दुईजना चाहिँ यस्तो यस्तो छ है, उहाँहरू चाहिँ रिलेसनमा छ यस्तो भनेर बुझ्नु भएको थियो, कतिले चाहिँ छैन भन्ने बुझ्नु भएको थियो। उहाँहरूले दादाले सबै कुरा भनिसक्नु भएको छ। अब चाहिँ नेगेटिभ कमेन्ट नो, पोजिटिभ मात्रै। तपाईँहरूले सबै थाहा पाइसक्नु भएको छ। सो अब
तामाङमै thank you भनिदेऊ। तामाङ।
लासो फ्याफुल्ला थुजेछे भन्न चाहन्छु तामाङ भाषाबाट।
भाइलाई।
र सबैजना नमस्कार है। अन्त हाम्रो लबुदा भनेपछि हाम्रो बिकिदाको है भ्लगमा तथा हाम्रो युट्युब च्यानलमा सबैजनाले सपोर्ट गरिदिने, अन्त हाम्रो लबुदाको यता फेसबुक पेजमा पनि सबैजनाले फलो गरिदिने। अब अरू कुरा त अब सबै उता भनिसक्नुभयो सबैजना, आजको यो भ्लग यो भिडियोमा स्पष्ट भइसक्यो। र अब त्यही हो, अब नयाँ नयाँ प्रोजेक्ट आउँछ, प्रोजेक्टको लागि मात्रै हो यो है। अब त्यही हो, रिल्सहरूको लागि त्यही हो। नमस्कार।
नमस्कार गर्नु खै, नमस्कार गर्नु।
नमस्कार।
नमस्कार। यो कान्छी औँली यता हो लबुदा।
नमस्कार।
नमस्कार।
अब चाहिँ क्यामेरा यता फर्केर अन्डा पनि पाक्नु आँटिसकिसकेको छ, यी आमाले अचार पनि पिसिसक्नु भएको छ है।
यहाँनिर हाम्रो अर्को
यहाँनिर देखाइदियो सबैजनालाई देखाइ। हाम्रो बुनु माथि छ, यहाँ माथि बुनु पनि देखाइदेऊ।
हाम्रो कुक।
सुन्तलीको बहिनी यहाँ माथि छ।
खै त बत्ती छैन त।
यहाँ बत्ती छैन क्या।
ए बत्ती त गायब भएछ त यहाँ त।
फाइनली यता देखाइदिनु।
बत्ती यहाँ बत्ती हेर्नुहुन्छ। मै हो मितिनी। कसको मितिनी हो? मितिनीको नाम सोध्नुहुन्छ भने सुनिता तामाङ।
मितिनीको सुन्तलीको दाजु है यहाँ चाहिँ।
सुन्तलीको
सुन्तलीको दाजु। र आजको भ्लग यहाँ एन्ड गर्न चाहन्छु।
यता नि दाजु।
मन पऱ्यो भने सेयर गर्नुहोस् है।
यता नि दाजु है।
दाजु, यता नि दाजु।